धन्यवाद गर्न चाहन्छु हाम्रो सञ्चालक सरलाई। र सर्वप्रथम त हाम्रो सिवाइसी नेपाललाई मैले धेरै धन्यवाद गर्छु खाटमैदेखि, यो मनदेखि। र किनभने सबैलाई लाग्छ होला संस्थालाई पहिला धन्यवाद गर्यो भनेर, र मेरो आफ्नो व्यक्तिगतदेखि धेरै नै धन्यवाद संस्थालाई दिन्छु। र आज यो कार्यक्रममा केन्द्र प्रमुख उपप्रमुख गोष्ठी तथा वित्तीय संस्था विषय अन्तर्क्रिया कार्यक्रममा पाल्नुहुने सम्पूर्ण के अरे हाम्रो अतिथिज्यूहरूमा एकदमै नमन गर्न चाहन्छु। र यो संस्थामा सम्पूर्ण कार्य सदस्यहरू र सम्पूर्ण हाम्रो म्यामहरू र हाम्रो सरहरूमा पनि एकदमै नमन गर्न चाहन्छु। र यो संस्थामा आइसके पछाडि थोरै मन्तव्यको लागि मलाई यो ठाउँ दिनुभयो, हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद। र मैले के भन्न चाहन्छु भने हिजोको दिनमा म पनि एकल महिला हो, कतिपयले चिन्नुभएको छ, कतिपयले चिन्नुभएको छैन। र म एकल महिला हुँदाखेरि सुरुवात म बागलुङदेखि गरेको र यो संस्थाले मलाई धेरै गुण लागेको छ, बाँच्न सिकाएको छ, आत्मनिर्भर र केही गर्नुपर्छ भन्नु पनि सिकाएको छ र जोस र जाँगर पनि दिएको छ। एक्लो भएर हामी डराउनु हुँदैन, एक्लो भएर बाँच्न सक्नुपर्छ, सिक्नु पर्दो रहेछ, काम गरेर खान सक्नुपर्ने रहेछ भन्ने पनि मलाई सिकाएको छ। म 69-70 सालमा यो संस्थामा सँग आबद्ध छु र अहिले म बेनीमा आएको पनि म 6-7 वर्ष भयो। यहाँ आएर पनि मलाई यो संस्थाले धेरै सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हिजोको दिनमा सुन्नुहोस् है, धेरै अहिले चाहिँ नेपालमा यति धेरै विकृति फैलिएका छन्। हामी जस्तै महिला दिदीबहिनीहरू हिजोको दिनमा हाँसेर संस्थाभित्र आइयो, अहिले चाहिँ रुँदै फर्किनु परेको छ। किन भन्दा एक त हाम्रो कमजोरी हो, अर्को कुरा कतिपय मेम्बरहरू, कतिपय संस्थाका के अरे मिसहरू, कतिपय सरहरूमा पनि फरक पर्छ। र हामीले एउटा ऋण लिइसके पछाडि, संस्थासँग आबद्ध भइसके पछाडि हामी त्यसमा चाहिँ कनेक्ट भइरहनुपर्छ। ऋण लिएँ मैले तिर्न सकिनँ, म जाँदिनँ, म भेट्दिनँ, यो कुरा दिमागबाटै हटाइदिनुपर्छ। हो, मैले तिर्न सकिनँ, मलाई यो समस्या परेको छ, तपाईँहरूले मलाई यो समस्याको समाधान गरिदिनुहोस्। म बाँच्न चाहन्छु, म केही गर्न चाहन्छु, म काम गरेर खान चाहन्छु भनेर हामी अगाडि बढ्यौँ भने संस्थाले हामीलाई पक्कै सहयोग गर्छ। किनभने म पनि हिजोको दिनमा 69-70 सालमा मसँग सिप थिएन, मैले सिलाउन जान्ने थिएन, म प्रशिक्षक थिएन, मैले अर्काको काम गरेर खान्थेँ। त्यति बेला मेरो साथमा पैसा पनि थिएन र म संस्थासँग आबद्ध भएँ। एक हप्ताको तालिम लिएँ। अहिले त हामीलाई धेरै सजिलो छ, सरहरूले हामीलाई छिट्टै सम्झाउनुहुन्छ। त्यति बेला हामीले एक हप्ता तालिम लिनै पर्थ्यो, अनुशासनमा बस्नै पर्थ्यो, हामीले चाहिँ समूहको गीत गाउनै पर्थ्यो, प्रत्येकजनाले हामी बोल्न जान्नु पर्थ्यो। अगाडि आएर उभिएर मलाई यतिको बोल्न सिवाइसीले सिकाएको, किनभने त्यहाँ मैले कार्यक्रम यो उद्घोषण तालिम पनि मैले सिवाइसीले मलाई दिएको थियो। लगत्तै मलाई चाहिँ हिजोको दिनमा मसँग एउटा मेसिन पनि थिएन र मसँग पैसा पनि थिएन र मैले सरहरूलाई सबैलाई, सर मिस हुनुहुन्थ्यो र त्यो मिसलाई मैले आज पनि, उहाँ चाहिँ हुनुहुन्न तर पनि मैले सम्झिन चाहन्छु, मिना थापा मिस, उहाँ जहाँ कहीँ हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद। किनभने म 15,000बाट सुरुवात गरेँ है, 15,000 लिएर मैले एउटा मेसिन लिएको, अहिले चाहिँ मसँग 7-8वटा मेसिन छ है। अहिले हिजो 15,000 मलाई पत्याउन गाह्रो भएको थियो, अहिले चाहिँ मैले 5-7 लाख रुपियाँ पनि मलाई यही संस्थाले लगानी गरेको छ। र म एउटा पसल गरेर पनि, एउटा प्रशिक्षक गरेर पनि र मेरो बाल बच्चा पाल्ने एउटा ढुक्क मन गरेर बस्न सक्ने एउटा महिला उद्यमी बनाएको छ सिवाइसीले है। भन्न त सबैले भन्छन् होला यो सङ्घ संस्थाले कोहीलाई काखा कोहीलाई पाखा भन्ने धेरैजनाको कुरा हुन्छ होला, यो कहिले पनि होइन। मान्छेले सुन्नुहोस्, बुझ्नुहोस्, मनन गर्नुहोस् अनि फेरि उहाँसँग सहकार्य गर्नुहोस्। त्यस पछाडि हाम्रो जिन्दगी गरिबीबाट थोरै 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 माथि उठ्न सकिन्छ है। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हो हामी सुन्नुपर्छ, आमा समूह बन्नुपर्छ, हाम्रो महिला दिदीबहिनी मिल्नुपर्छ, सँगसँगै हामीले ऋण लिने हो, सँगसँगै हामीले सिप पनि सिक्नुपर्छ। हामीले सिप सिकेनौँ भने हामीले आय आर्जन गर्न सक्दैनौँ। र मैले त्यति बेला ऋण लिँदाखेरि मैले चाहिँ 15,000 लिएर मैले 7,500को मेसिन किनेर अनि मैले त्यहाँ चाहिने सामानहरू 15,000 भित्रको सामानहरू लिएर मैले एउटा कोठाभित्र सिलाउँथेँ। मेरो पसल गर्ने केही पनि उपाय थिएन र मलाई त्यहाँका सर मिसहरूले यति उत्साहित गर्नुभयो, मलाई उद्घोषण तालिम दिनुभयो। यो त्यति बेलै सिटिभिटीको तालिम लिन म चाहिँ एकदमै अगाडि बढेर सिटिभिटीको अहिले चाहिँ लेभल 1को सर्टिफिकेट पनि निकालेँ, ताकि मैले यहाँ आइसके पछाडि एउटा कारिगर नभएर एउटा प्रशिक्षक भएर एउटा मास्टरी भएर मैले काम गर्न सक्ने योग्य म भएँ। किनभने त्यति बेला मैले गर्न सक्दिनँ, म एकै महिला हो, मैले चाहिँ गरेर खानै सक्दिनँ, बालबच्चा पाल्नै सक्दिनँ भनेको भए म मर्थेँ नि, मेरो बालबच्चा चोरो हुन्थ्यो नि, होइन? तर यो मनमा चाहिँ हामीले पक्कै लिनुपर्छ। श्रीमानले हेला गरे पनि हामीले एउटा आत्मनिर्भर बनेर सिप सिकेर हामी चाहिँ गरेर खान सक्नुपर्छ भन्ने चाहिँ आँट हाम्रो हुनुपर्छ, हैन? हाम्रो महिला दिदीबहिनीलाई मैले यही भन्छु, धेरैजना घरियाली काममा घरबाट पनि हामी चाहिँ धेरै पीडामा छौँ। हामीले गर्न चाहेका कुरा पनि हामीले भन्नु पाउँदैनौँ, गर्न पाउँदैनौँ। र हामीले चाहिँ एउटा समूह बनाइसके पछाडि हामीलाई यो तालिम दिनुपर्छ, तालिम लिनुपर्छ भनेर हामीले चाहिँ माग पनि गर्न जान्नुपर्छ, हैन? र सिक्नुपर्छ। समय बर्बाद नगरौँ। आज गयो आफ्नै दिन, भोलि गयो आफ्नै दिन, हैन? भोलिको दिन के गर्ने त? समय गइसक्यो, आँखा देखिँदैन, बुढी भइसक्यो, त्यति बेला के गर्ने? अझै पीडामा परिन्छ। त्योभन्दा आजै समयमा बुद्धि पुर्याउनुपर्छ। हामीले पैसा लिएर फजुल खर्च नगरौँ, सम्बन्धित कामलाई मात्रै ध्यान दिउँ। हो, मलाई नि धेरै पैसा लिन मन लाग्छ, यसो आराम गर्न मन लाग्छ, गाडीमा चढ्न मन लाग्छ, तर तिर्ने बेलामा दाँतबाट पसिना निस्किन्छ। कहाँ जानु त? भाग्नु परेन। यो काम कहिले पनि नगरौँ, ठिक्क ल्याउँ, ठिक्क समयमा। जुन दिन हामीले तिर्न, बरु हामीलाई कुनै समस्या पर्यो भने हामीले चाहिँ मलाई यो समस्या परेको छ, हामीलाई चाहिँ यस्तो गरिदिनुहोस् न है भनेर हामीले चाहिँ समय माग्न सकिन्छ है। हामी कोही पनि डराउनु हुँदैन। कतिपयलाई ला मैले पैसा तिर्न सकिनँ, यो कार्यक्रममा जाँदाखेरि त कतै मेरो बेइज्जत त हुँदैन। हिजोको दिनमा मलाई पनि त्यस्तै भएको थियो, किनभने सिवाइसीमा बागलुङमा कार्यक्रम हुँदा मलाई फोन गर्नुहुन्थ्यो, म गएँ भने म उहाँबाट यहाँ सरेको त्यो एक वर्ष अवधिमा मलाई पनि त्यस्तै भएको थियो कि मैले कतिपय ब्याज पनि चलाउन नसक्दा ला मलाई कार्यक्रम हो बोलाउनु भयो, ला मेरो बेइज्जत हुन्छ भनेको थिएँ, तर त्यो भएन। अहिले मलाई धेरै सहयोग गर्नुभएको छ र उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु।